हजुर।
राष्ट्रपतिको
हो।
कता यता आउनु
राम्रो बनाएको। हजुर।
मर्स्याङ्दीबाट आउँदै।
मर्स्याङ्दी। यो बगेर नारायणमा जान्छ भनेर, मर्स्याङ्दी बगेर नारायणमा जान्छ भनेर।
यो बन्दीपुरको एउटा फोटो त बनाउनु पर्छ क्या। बन्दीपुर गयो भने
हो।
कहाँ गएको थियो?
अहिले हामी ठ्याक्कै पहाडको रानी भनेर चिनिने तनहुँको बन्दीपुर जाँदैछौँ। अहिले हामी चाहिँ ठ्याक्कै पहाडको रानी भनेर चिनिने तनहुँ जिल्लाको बन्दीपुर जाँदैछौँ। एकदमै हरियाली वातावरण, स्वच्छ हावा। नेपालको पर्यटकीय गन्तव्य मध्ये आउनै पर्ने एक पर्यटकीय स्थल बन्दीपुर।
कहाँ आइपुग्नु भएको तपाईँ?
यो पहाडको रानी भनेर चिनिने तनहुँको बन्दीपुर पर्यटकीय स्थल, धार्मिक स्थल, एकदमै नेपालको प्रख्यात पर्यटकीय ठाउँ बन्दीपुर।
ल तपाईँहरूलाई आज मैले बन्दीपुर कस्तो छ भनेर देखाउँछु। कस्तो रमाइलो ठाउँ छ यहाँ, मान्छे निकै धेरै आउँदो रहेछ। यहाँ ठाउँहरू पनि कस्तो राम्रो बनाएको छ, एकदम पुरानो भए पनि राम्रो देखियो। दुईजना साथीहरू हामी यहाँ घुम्न आएको साथीहरू, सफा पनि रहेछ।
सफा सफा।
स्टप। मिदी खोला पनि राम्रो रहेछ है, सङ्लो पानी।
यो मिदिम भन्दो रहेछ है।
मिदिम भन्दो रहेछ।
मिदिम खोलामा यहाँ अब माछा मारौँ कि भनेको जालै ल्याइएन आउनु। अब
माछा पक्रिन पनि सकिन्छ नि,
हातले छोप्ने, ए रुमालले समात्यो के हुन्छ?
हातले छोप्ने,
रुमाल
रुमाल टी सर्टले छोपे पनि हुन्छ।
यस्तो रुमालले यसरी यसो गरेर समात्यो भने त दुई चारवटा माछा पर्छ होला नि।
हो, मजाले पर्छ।
ल ट्राई गरौँ।
ट्राई गरौँ।
माछा पाउँछ।
माछा त
जाने कसरी? जाने ठाउँै छैन यार।
होइन,
ए उता जाउँ त्यहाँ।
चेपा गाँडा चाहिँ पाउला जस्तो छ।
ए माछा रहेछ नि।
माछा रहेछ त।
ए रहेछ रहेछ, माछा रहेछ क्या, टन्नै रहेछ।
हजुर, ऊ हेर्नु त, मसिनो बच्चाको धेरै रहेछ।
ए यो सानो सानो रहेछ त्यहाँ। उता
मसिनो बच्चा त कति धेरै रहेछ हेर्नु न त्यहाँ।
मसिनो उता ठुलो छ के अरे। उताबाट जाउँ न, उता बच्चाहरू माछा।
जुत्ता खोलेर जानु पऱ्यो नि। ओहो, भाइहरूले त मजाले पौडी खेले त। मनोज सर, लु तपाईँ पनि यसो खेल्नुहुन्छ कि?
म पनि अब पौडी खेल्न आएको। कति गहिरो छ,
माछा समाउने ट्र्याप त त्यहाँ रहेछ नि,
गनाउँछ त्यहाँ। पानीले बगायो भने त
त्यो ट्र्याप रहेछ त त्यहाँ।
ए माछा समात्ने रहेछ नि। यो माछा समात्ने जाली होइन यो, यो माछा समात्ने जाली होइन यो। बगायो, गहिरो रहेछ, बगायो त्यसलाई।
ए मान्छे बगाएर लान्छ क्या हो?
रमाइलो ठाउँ रहेछ यार, ठाउँ त रमाइलो छ।
रमाइलो रहेछ।
अब केही ल्याइएन नभए यसो जानुहुन्थ्यो।
खेल्नु न पौडी, म खिचिदिन्छु। होइन, कपडा खोलेर।
नखेल, लुगा छैन अनि फेर्नलाई
म चाहिँ माछा पौडिँदैछु, तर माछा भागेर पौडिनु नसकिने रहेछ।
भागिहाल्छ।
कति चङ्खो।
सर्प आउला फेरि,
हजुर,
गौटाले समात्ला
सकिँदैन मनुष्य हातले, यस्तो चङ्खो हुन्छ कि हातले यस्तो समात्नै सकिँदैन क्या।
सकिन्न।
ट्र्याप हुँदा चाहिँ सकिन्छ बरु होइन, त्यो अघिको ट्र्याप छ नि त्यहाँ, त्यो हुँदा चाहिँ सकिन्छ बरु। ठुलो रहेछ। ओहो, देख्न त्यहाँ पनि बोर्ड रहेछ नि त होइन। झिमझिम पानी परिरहेछ। हामी चाहिँ फेवातालको वरिपरि घुमिरहेछौँ। मौसम एकदम रमाइलो भइरहेछ। हामी चिलमा हिँडिरहेछौँ दुईजना।
अब कतै छिर्नुपर्छ कि यस्तो यार, पानी पऱ्यो, ठुलो पानी पऱ्यो यार।
कतै छिर्नु पर्ला एकछिन।
अगाडि जाउँ ल,
पानी त ठुलो भएर त कुहिँ बस्नु ठाउँ रहेछ है।
अलि अगाडि गएर बस्नु ल।
पानीले त मजाले भिजाउला जस्तो छ नि।
जे होस्, लेक साइड रमाइलो रहेछ। ओहो, कस्तो राम्रो रहेछ है।
कहाँ आउनुभएको तपाईँ यस्तो ठाउँमा?
यो चाहिँ हाम्रो कास्की जिल्लाको ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल घुम्तीकोट घुमिरहेछौँ हामी।
घुम्तीकोट एकचोटि आउनै पर्ने ठाउँ हो।
एकचोटि आउनै पर्ने ठाउँ रहेछ नेपालको। यहाँ आएपछि स्वर्ग पुगेको अनुभूति हुँदो रहेछ। एकदमै रमाइलो अनि आनन्दमय। हर हर महादेव।
भगवान् महादेव ठाउँमा। भित्र गाडी बुड्यो, गाडी बुड्यो, पानी माथि आयो।
मनु सर, हामी कहाँ छौँ अहिले?
हामी अहिले फेवा तालमा छौँ। डुङ्गामा बसेर हामी अहिले ताल भराई मन्दिरमा जाँदैछौँ।
ताल बढाए ताल बढाए।
ताल भराई दाइले हामीलाई लानु भएको छ।
ताल भराइ।
पछाडिको दाइले मजाले हाम्रो पाइलट दाइ
एकजना अलिकति दाहिने सर्दैन त, एकजना अलिक दाहिने सर्नु त।
दाइले दाहिने सर्दिनु त। हो त्यता हो
तालबराई फेवा तालमा हामी तालबराई मन्दिर दर्शन गर्न जाँदैछौँ। ल हेर है, यता
ताल भराई। ताल हेर्नु त कति माथि आएको छ।
पानी कति माथि आएको हेर्छ त,
पानी बढेको अवस्था छ, अलिकति गाह्रो गाह्रो हुन्छ, त्यही भएर अलिकति सचेत भएर बस्नु भयो।
डेन्जर छ र।
सचेत भएर बस्नु।
दाइ, कति गहिरो होला यो ताल?
24 मिटर सबभन्दा धेरै।
24 मिटर ए धेरै रहेछ त, 24 मिटर भन्नु।
धेरै हुन्छ 24 मिटर। तपाईँको खिचको हिसाबले अनुसार
मेरो पनि न्युजमा आउँछ है।
माथि अहिले
हाम्रो पनि आउनुपर्छ।
यता सही सलामत मजाले चलाइराख्ने अवस्था
दाइको पनि, दाइलाई ट्याग गरेर राख्ने हामीले। अझै बोटै बोट छ आज रमाइलो छ। हिजो बन्द नखोलेको होइन,
आज बिदा दिन पनि भयो नआउनु।
के छ एक्सिडेन्ट हुन्छ भने हेलमेट लाएर बस्नु पर्यो।
त्यस्तो हो नि। ओहो, कस्तो राम्रो देखेको है माथिको भ्यू।
त्यो डाँडामा होटल बनाएको खतरा।
दाइले कति भयो यहाँ पाइलट कम?
22 वर्ष।
22 वर्ष।
22 वर्ष भयो, 22 वर्ष
ओहो
22 वर्षको अवधि लाइसेन्स प्राप्त भएर यस्तो लाइसेन्स केही पाउनु पर्ने यस्तो।
दाइले।
पहिला त हिँडेर जान्थ्यो यहाँ मन्दिरसम्म, यो पछि यो बाँध बाँधेर पानी तल आएपछि मात्रै यस्तो भएको। दिदीलाई त बाइकबाट खलाउने होइन, बिर्सेछु फेरि।
मनु सर, रमाइलो हुँदैछ है,
रमाइलो छ एकदम, यस्तो आनन्द चिसो मजा आउँछ नि पानीमा घुम्दाखेरि त रमाइलो भइहाल्छ।
मजा आउँदैछ, एकदम एकदम मजा आइरहेछ है।
राणाको पानी धेरै कम छ, पुरा तलसम्म ढुङ्गा देखेको छ।
ओहो, कति ठुल्ठुलो है,
अझै ठुलो छ नि यसभन्दा, यो त अहिले यति आएको, यसभन्दा ठुलो ठुलो माछा छन्,
हेर्न न कति ठुल्ठुलो,
थरी थरीको माछा छन् फेरि। यो एउटा भयो कतले माछा।
धेरै खालको रहेछ नि।
हजुर, हातभित्र लाउनु है हात। रमाइलो हुँदैछ होइन मान्छे?
ओ दिनेशजी, अब यहाँ के राफ्टिङ गरिराख्नु भएको छ? यता यता आउनु न यार, कता जानुभयो भन्ने थाहा भएन। अलिक नजिक आउनु हो, त्यसरी एक साइड हो। तपाईँ त एक्सपर्ट हुनुभयो यार, अहिले घुम्नुभयो तपाईँ। तपाईँ यता लाइनमा आउनु न मसित, अनि रेसिङ लाउँला।
त्यो टाढा भयो।
ओ खतरा चलाउनुहुन्छ तपाईँ यार, पुरै घुमाइसक्नु भयो त।
जाने होइन त अगाडि?
जाने हो अब यो समात्नु त, यो मलाई पनि यसो सिक्न दिनु न।
हजुर।
ल हामी त अब डुङ्गामा लाग्यो त युरोपतिर। यसरी है, तपाईँहरूले पनि सिक्ने गर्नु। यहाँ टक्क यसरी लाएर बस्ने हो,
हो,
क्वालिटी कसेर। अनि त्यसपछि अब मैले उहाँको घुम्छु है।
तपाईँ त एक्सपर्ट हुनुहुँदो रहेछ त, च्याम्पियन।
च्याम्पियन अब बन्न ट्राई गर्दैछु। तपाईँहरूले पनि पोखरा आएपछि यहाँ लेक साइडमा आएपछि एकचोटि चाहिँ अनुभव लिनु होला। त्यो खुट्टामा बाँध्न मिल्छ है,
हजुर,
त्यो खुट्टामा बाँध्न मिल्छ।
खुट्टामा बाँध्ने हो यो?
त्यो अब स्विमिङ गर्ने बेला खुट्टा बाँध्न मिल्छ, कहिले कहिले छुट्छ नि।
ए होइन, म त गरिदिन्छु नि।
दिनुहोस्,
भयो एकछिन। ल ल, रमाइलो हुँदैछ है।
म घुम्छु कि एकछिन यो राखेर अनि त्यसपछि हामी जाम्रा उता है।
यो राखेर भनेको क्यामेरा राखेर, क्यामेरा राखेर
क्यामेरा यहाँ राखेर रेकर्ड गर्नु। ओ वाउ, खतरा दे, तपाईँ त खतरा चलाउनुहुन्छ यार। तपाईँको त यहाँ कम्पिटिसन राख्यो भने त जितिहाल्नुहुन्छ त।
मजा आइरहेछ।
कता पुग्नुभयो? टाढै पुग्नुभयो त।
जाउँ होइन त।
हेलो, अब हामी अहिले यहाँ तालको माझमा आइपुगेका छौँ बोटिङ गर्दा गर्दा।
सुत्दिनु भएको
थकाइला यार, यो बोट चलाउँदा अलिक थकाइ लाग्दो रहेछ क्या, घुम्न पनि आउँछ नि यसरी। जाँदै गर्नु न।
यो दुईवटा जोडिँदा त मजाको हुँदो रहेछ है।
खिच्नु मैले उताबाट आज रमाइलो छ यार।
रमाइलो छ है,
आज त के हो यस्तो बोटमा घुमिराख्नु भएको छ आज।
एकदम रमाइलो छ। यहाँ फेवातालमा हामी घुमिरहेछौँ, फेवातालमा घुमिरहेछौँ आज।
आज अफिस नगएर के घुम्न लाउनु भएको तपाईँले?
आज चाहिँ सरकारले, बालेन सरकारले छुट्टी दिएसँगै हामी फेवातालमा एकदम चिल तरिकाले
बालन सरकारले छुट्टी दिएको हामी चाहिँ एकदम सदुपयोग गरिरहेछौँ। यसमा हामीले तेल पनि खर्च गरेका छैनौँ। यो हाम्रो हातको के भन्छ, हातको पावर हो। हात दुखिसक्यो, तालको माझमा आइसकेको छ कहाँ।
कुनै किसिमको ओइल खर्च भएको छैन।
त्यही त, तेल हामीले बचाएको, हामीले आफै गरिरहेको छौँ। बोट सोट चलाएको छैनौँ, डिजल वेस्ट भएको छैन, अनि हाम्रो फिजिकल एक्सर्साइज पनि भएको छ।
हामी लगभग बिच ठाउँतिर आएछौँ फेवातालको। रमाइलो भएको छ।
ए हेर्नु बगाइरहेछ तल तल। यसमा हामी यस्तो फेवातालमा आएर तपाईँहरू यसो सुत्न पनि पाउनुहुन्छ है। यसो सुत्दिनु, जिन्दगी यस्तो हुन्छ के दिनेशले भनेको।
जिन्दगी जे होस् रमाइलो छ।
रमाइलो छ। काल एकजना होइन हो त्यो प्याराग्लाइडर हो, कस्तो घुमाएको छ,
यो
एक्लै छ त्यो।
पहिला त्यहाँ एक्सिडेन्ट भयो एउटा,
होइन, हावा आउँदाखेरि एक्सिडेन्ट मात्रै हुन्छ, अरू बेला हुन्छ। आज कस्तो भयो त तपाईँको
एकदम रमाइलो।
कायाकिङ गरेको? तपाईँ त 1 घन्टा त पानीमै डुबेर बस्नुभयो थियो।
यो पहिलो एक्सपिरियन्स हो। पोखरा आएर जे होस् रमाइलो अनुभूति गरियो। एकचोटि नआउने मान्छे पनि आउनै पर्ने रहेछ। अनि यहाँ यसो डुङ्गा चढ्नुपर्छ, रमाइलो हुन्छ। जे होस् रमाइलो छ पोखरा। हेलो हेलो, नमस्कार नमस्कार। हामी पोखराको फेवातालमा छौँ।
हामी
एकदमै रमाइलो भइरहेछ यहाँ। जे होस् स्वर्गको आनन्द चाहिँ कास्कीको पोखरामा आएपछि थाहा हुने रहेछ है। मजा आउँदो रहेछ, मजा। अगाडि एक
अगाडि एक होइन, अगाडि अगाडि लो डाउन डाउन, पछाडि पछाडि माथि माथि,
होइन, न्युट्रल चाहिँ अगाडिबाट पछाडिबाट
न्युट्रल अगाडि लास्ट, बिस्तारै चलाउनु है।
ल सिकौँ न होइन।
हाल्ने नि।
ए, हाम्रो ठाउँमा बसिरहेको नखाइकन। केही नखाइकन आउनु होला कि मान्छे चाहियो।
त्यही त।
क्या साइकलहरू हुन्छन् क्या।
प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले डिडिसीको प्रमोट गर्ने बित्तिकै अहिले देशको विभिन्न भूभागबाट डिडिसी कम्पनीले यसरी दुध सङ्कलन गरेर राजधानी भित्र्याउने काम धमाधम गरेको छ। यो नेपाली प्रोडक्टको प्रमोसन चाहिँ गर्नै पर्ने देखियो, अति आवश्यक देखियो। बालेन शाहज्यूको एउटा फेसबुक पोस्टले अहिले धेरै नै नेपालमा तरङ्ग पैदा गरेको छ। अहिले देशको विभिन्न भूभागबाट, पोखराबाट अनि कास्कीबाट, अन्य ठाउँबाट दुध यसरी काठमाडौँ भित्रिने धमाधम भइरहेको छ। यो चाहिँ यसको श्रेय चाहिँ प्रधानमन्त्री बालेन शाहलाई नै दिनुपर्छ है।
किन उसलाई पठाइदिनु न, पठाइदिउ न मैले। सरा छैन।
काँक्रा कसरी किलो दिदी?
काँक्रो 70।
अकबरे खोर्सानी आएको रहेछ, कसरी हो किलोको? हजुर,
खै मेरो होइन, यता मेरो चाहिँ यताबाट यता।
तपाईँको चाहिँ यता मात्रै हो?
अनि अब उहाँ साउली पो आउनुहुन्छ, दुईवटा पसल उहाँको, दुईवटा पसल उहाँको।
हजुर। ए, यो आलु कसरी हो किलोको?
आलु 40 रुपियाँ किलो।
अँ, राम्रो रहेछ। यो काँक्रा खानु पऱ्यो।